हामी यहाँ आएको कारण चाहिँ मेन चाहिँ हामी यहाँ खरसाङ सब डिभिजनको है सम्पूर्ण नारीहरू जो चाहिँ अन्नपूर्णको हकदार थियो, उहाँहरू चाहिँ हामी आज चाहिँ हाम्रो एकदमै अन्नपूर्ण भण्डार नपसेको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ सबैजना भेला भएर चाहिँ यहाँ एसडिओ म्याडम भएको आएको हौँ है। र हामी चाहिँ अब त्यही अन्नपूर्ण चाहिँ किन पसेन, सबैको पस्दा हाम्रो चाहिँ किन पसेन, हामी पनि अन्नपूर्ण पाउने हकदार छौँ भनेर चाहिँ आएको हो।
सबैको भन्नाले खरसाङमा अरू को पसेको छ?
खरसाङमा 100मा यस्तो 10% चाहिँ पस्यो होला हो, तर अब 90% चाहिँ पसेको छैन।
एसडिओ म्यामलाई गएर भेट्नुहुन्छ तपाईँ, उहाँले के भन्नुहुन्छ?
एसडिओ म्यामले भन्नुहुँदैछ फर्म भर्नु, फर्म
हामीले भेट्यो कि
एकछिन त्यसको बारेमा हामी उसले होइन उयो गर्यो नि त, हामीलाई धम्की दिएर भन्दैछ नि त,
एकछिन न वेट, फर्म भर्नु भनेको छ अरे, तर एकदम फर्म भर्नु प्लस तिनवटा घर तिनवटा कोठा भन्दैछ अरे।
एकछिन एकछिन
तर मैले अन्नपूर्णको भण्डारको जुन फर्म हेरेँ त्यो फर्ममा त तिनवटा कोठा हुनुपर्छ भन्ने कुनै लिखित रूपमा छैन। र हाम्रो खरसाङ सब डिभिजनलाई मात्रै तिनवटा कोठा हो कि अरूलाई पनि हो? अन्नपूर्ण पाउने महिलाहरूलाई हो कि हाम्रो खरसाङलाई मात्रै तिनवटा कोठाको उद्देश्य हो, प्रायोरिटी त्यो हो? अन्त हामीलाई चाहिँ त्यसो तिनवटा कोठा हुनु हुँदैन, अनि के अरे तिनवटा कोठादेखि एबभ भयो भने भनेर भनेको छ।
हामी हेर्नुहोस्, हामी भित्र पस्यो होइन, अन्त भित्र पसेर
के भयो सर? के भयो भित्र?
माथिको कुरा गर्न पहिला।
चाहिँ फर्स्टमा चाहिँ यस्तो भयो कि हामी माथि गएर सबैजना बसिरहेको थियो होइन। माथि बस्दाखेरि चाहिँ के भयो, एकजना यहाँ एसडिओ म्याडमको मुनिको एकजना म्याडम हुनुहुँदो रहेछ, उहाँ आउनुभयो माथि है। एकजना कुनैको आन्टी कि को दिदीले एउटा पेपर बोकिरहेको थियो, त्यो पेपर खोस्यो उसले, खोसेर चाहिँ यता आएर चाहिँ उसले सबैलाई भन्यो एकछिन एकछिन मेरो बात सुन्नुहोस् भन्यो।
लेप्चा के
त्यति बेला बात सुन्नुहोस् भन्दाखेरि हामी सबैजनाले ओके भनेर बात सुन्यो उसको होइन। सुन्नु सुन्नु सबै यस्तै हल्ला हुँदै थियो, बोलेको बोलेको थियो मान्छेहरू। अन्त हामीले नै कराएर बोल के अरे के बोल्छ सुन्नुहोस् न भनेर भने। त्यहाँदेखि उसले चाहिँ हामीलाई एकैचोटि धमस दिएर चाहिँ तपाईँहरूलाई चाहिँ कसले बोलायो यहाँ भने है होइन।
टेबल ठक्काएको
त्यो एसडिओ खै के लेप्चा, I don't know के लेप्चा, अँ।
लेप्चा के लेप्चा Laden Lepcha something लाडेन टेबल ठक्काएर चाहिँ
अनि उहाँले त्यस्तो भन्नुभयो होइन, उहाँले त्यस्तो भन्नुभयो। अन्त तपाईँहरूलाई चाहिँ कसले बोलाएको यहाँ भन्दाखेरि चाहिँ अब सबैजना बोल्यो, हामी आफै आएको, एकजना बोल्नुहोस् तपाईँहरू, एकजना बोल्नुहोस् भन्दै रिसायो ऊ होइन, करायो। अन्तखेरि त्यति बेला कराउँदाखेरि चाहिँ अब सबैजना त बोल्छ बोल्छ, यो त पब्लिक म्याटर हो नि त, पर्सनल म्याटर होइन नि त होइन। अन्त त्यस्तो भन्दाखेरि चाहिँ उसले चाहिँ यसरी गरेर चाहिँ टेबल ठकठकायो है, ट्याङ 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 गरेर। She has no right नि त, हामीलाई कराउनु त उसको केही अधिकार छैन नि त होइन। अनि हामी पनि कराएँ त्यति बेला, तपाईँले किन हामीलाई कराउनुहुन्छ, हामी त आफ्नो राइटको लागि बोल्नु आएको नि त, हामी त त्यो बिना पत्तामा त आएको होइन नि, बिना पत्तामा आएर हामी किन एसडिओ अफिस घेराउ गर्नु होइन, आफ्नो राइटको लागि आएको हो भनेर भने। त्यहाँदेखि ऊ कराउँदै थियो, हामी पनि कराएँ। अब त्यसमा ब्याकअप गर्ने त हाम्रो त कामै छैन, हामी त बोल्छु नि त बोल्ने कुरामा त होइन। त्यहाँदेखि त्यो भयो, त्यहाँदेखि ऊ आउनुभयो त, त्यहाँदेखि हामी पनि सबैजना आए तल हो। तल आएर त्यहाँदेखि यहाँ सबै उयोहरू भयो। यहाँ पनि कुनैको एकजना दिदीले उसलाई बहिनी भनिदिएछ, किन मलाई बहिनी, म बहिनी होइन, मलाई म्याडम भन् भनेछ। अब त्यो त्यहाँदेखि भित्र पसेँ हामी पसेँ। अस्ति पनि हामीले एउटा एप्लिकेसन चाहिँ भरेर दिनु भनेको थियो, तिनवटा रुम छ अरे को कसकोमा, त्यो तिनवटा रुमको अन्तखेरि अन्डर प्रोसेस पनि छ त्यहाँ, अन्त एउटा चाहिँ not done भन्ने छ, तिनवटा छ त्यहाँ होइन। अन्त त्यसको चाहिँ जे पनि तिमीहरूको रिजन छ त्यसको एप्लिकेसन भरिकन देऊ भनेर चाहिँ भनेको छ हामीलाई। त्यो एप्लिकेसन लेखेर चाहिँ अहिले कतिजना छ यहाँ होइन, अझ कतिजना त आएको पनि छैन। अन्त कतिजना अस्ति हामीले एउटा चाहिँ दिए, एउटा चाहिँ त्यो चाहिँ बेङ्गलामा लेखेको थियो, त्यसमा हामीले त्यो पनि दिएको छु होइन, त्यो थियो।
हामीले दिएको त, हामीले दिएको त, दिएको शुक्रबारको दिन। म इङ्ग्लिसबाटै लेखेको एप्लिकेसन दिएँ, हातले लेखेर।
अन्त त्यो थियो, अन्त त्यो हामीले दिए, अस्ति दिएको छु। अन्त त्यो त अहिले फेरि भन्दैछ नो युज भन्दैछ हामीलाई, त्यो एप्लिकेसन भरेर दिएको चाहिँ त्यो युजै छैन, ह्यान्ड रिटर्न एप्लिकेसन चाहियो, अनि जे हुन्छ त्यो चाहिँ लेखेर चाहिँ उयो गर्नु भनेर चाहिँ उनीहरूले भनेको छ हामीलाई होइन। अन्त अहिले मैले भन्दाखेरि सबैजनालाई एप्लिकेसन चाहिँ लेखेर दिउँ न त भन्ने बाटो नदिउँ भन्दाखेरि चाहिँ सबैजनाले हामी त एप्लिकेसन लेख्दिनँ भन्दैछ। अब यो त पब्लिकको डिसिजन हो होइन।
त्यो
त्यही त
किन होइन? भोलिको दिनमा हामीले
त्यो
त्यो त्यो एप्लिकेसन चाहिँ किन लेख्नु पर्यो हामीले होइन?
एप्लिकेसन दिँदा फेरि हाम्रो त्यो रकम त्यो 3000 गरेर 9000 हामी पाउँछौँ।
किनभने अब यहाँ सबैले भन्दैछ यस्तोले पायो उस्तोले पायो, यस्तो आर्मीको बुढीले पायो अरे, पुलिसको बुढीले पायो अरे होइन, गभर्मेन्ट सर्भिस गर्नेले पायो अरे, आफ्नै गर्लफ्रेन्डलाई हाल्यो अरे, गर्लफ्रेन्ड पनि माथि कहाँ काम गर्छ अरे होइन, जो त पार्सियालिटी नै हो नि त होइन।
तपाईँ यत्रो फर्म त चेक गरेन
अन्त यही अरे पब्लिक डिसिजन चाहिँ यही हो, एप्लिकेसन चाहिँ हामी लेखेर नदिने है।
कतिपल्ट दिनु फर्म त चेक गरेन एप्लिकेसन।
फर्म चाहिँ अब राम्ररी तिमीहरूले रिचेक गर कि जेसुकै गर, किनभने त्यो जुन चाहिँ तिनवटा रुमको छ त्यसमा मेरो खुदको होइन, मेरो खुदको पनि त्यहाँ मैले नोमा टिक गरेको छु। अन्त त्यो चाहिँ मैले अहिले भर्खर भित्र म्याडमलाई सोद्धाखेरि पनि मैले यो सोधेँ, यो जुन चाहिँ यो अब जुन चाहिँ चेक हुँदैछ त्यसमा त्यो तिनवटा घर, तिनवटा रुम होइन, त्यो तिनवटा रुम त्यो कुनै केहरू चाहिँ कसले लेखेको, त्यो चाहिँ कसले चाहिँ उयो गरेको भन्दाखेरि चाहिँ उनीहरूले उतैबाट हो भने, उतैबाट हो भने चाहिँ कसरी हुन्छ लु भन्नुहोस् त।
तिनीहरूलाई थाहा हुँदैन,
एन्क्वायरी त आएको छैन नि त घरमा त, होइन? घरमा त आएको छैन नि त उनीहरूलाई।
तिनीहरूलाई थाहा छैन। ए स्टुडेन्टको पनि तिनवटा रुम छ भन्दैछ।
त्यही त, अब तिनवटा रुम लु, तिनवटा रुम मैले बुझेँ अरे लु, तिनवटा रुम भने, तर घरमा एन्क्वायरी आयो भने पो तिनवटा रुम हुन्छ त। घरमा एन्क्वायरी आएको छैन भने चाहिँ कसरी चाहिँ तिनवटा रुम भन्नु सक्छ उनीहरूले?
होइन, अरूहरूको तिनवटा जो रेन्टमा बस्छ, अस्ति त रेन्टमा बस्ने पनि थियो होइन, तिनीहरूको त खै तिनवटा रुम कहाँबाट आयो होइन?
क्वेसन चाहिँ त्यो हो नि त। रेन्टमा बस्ने, अब हामी खुदै रेन्टमा बस्छौँ नि त, होइन?
कतिजना त गभर्मेन्ट जब पनि थियो, पेपरमा लेखेको थियो गभर्मेन्ट जब होइन, गभर्मेन्ट जब लेखेको थियो, तिनीहरूको त गभर्मेन्ट जब थियो, रिजेक्टेड गभर्मेन्ट जब, तिनीहरूको त गभर्मेन्ट जब थिएन त होइन।
त्यो त रिजेक्टेड थियो, रिजेक्टेड थियो। कतिजनाको गभर्मेन्ट सर्भिस छैन र पनि गभर्मेन्ट थियो।
अहिले हामीले एप्लिकेसन अस्ति किन त्यो एप्लिकेसन चल्छ भनेर लेख्नु लगायो,
हामीलाई त त्यति हो, न्याय दिनु।
त्यस्तो हो, त्यति हो, हामीलाई जस्टिस चाहियो।
त्यति बेला किन लेख्नु लगायो नि त होइन?
अन्त पब्लिकले त्यही भन्दैछ, हामी चाहिँ एप्लिकेसन चाहिँ लेखेर बार बार दिँदैन। आज हामीले एप्लिकेसन लेखेर दियो होइन, आज हामीले एप्लिकेसन लेखेर दियो, फेरि भोलि पनि लेख भन्छ होला, फेरि पर्सि पनि लेख भन्छ होला। अन्त बार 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 हामी चाहिँ लेखिरहनु, हामी चाहिँ लाटा होइन, हामी त लाटा होइन नि त होइन। उनीहरूले फर्म दियो, हामीले फर्म फिलअप गरे, त्यो फर्ममा जे लेखेको थियो त्यो उयो गरे, हामीले सबै गरे होइन। अब त्यो पक्का हाउस कच्चा हाउस त्यसमा त मैले खुदै नो लेखेको छु। अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ कसरी, जब हामीले नो यस लेखेको भए एउटा कुरा, तर नो लेखेको छ भने उनीहरूले त त्यो तिनवटा रुम चारवटा रुम त भन्नु पाउँदैन नि त।
होइन, जति पनि अन्नपूर्ण पायो उनीहरू सबै कच्चा हाउस थियो, यो एउटा क्वेसन हो नि त होइन।
अहिले कुन चाहिँ होइन, मेरो चाहिँ एउटा क्वेसन हो कि अहिलेको जमानामा को चाहिँ एउटा रुममा मात्रै बस्छ होइन? अहिलेको जमानामा को चाहिँ एउटा रुममा मात्रै बस्छ? सबैजनाको तिनवटा रुम, दुईवटा रुम, चारवटा रुम हुन्छ हुन्छ नि, रेन्टमै बस्नेहरूको पनि हुन्छ होइन?
अनि तपाईँहरू अहिलेसम्म नपर्नुको कारण दोषी को जस्तो लाग्छ?
हजुर,
अहिलेसम्म यो अन्नपूर्ण नपाउनुको कारण दोषी को जस्तो लाग्छ?
दोषी त अब एसडिओ अफिसकै मान्छेहरू हो नि होइन?
बिहान जाँदा फर्म थियो, अहिले
उनीहरूले फर्म हाम्रो चेक गरेको
फर्म थियो,
जाँदा फर्म
छैन, चेक गरेर
अघि हामीले चेक गरेँ, फर्म थियो, अहिले छैन अरे फर्म, माथि टेबलमा एउटा पनि छैन अरे, एउटा पनि छैन अरे होइन।
एउटा चाहिँ पुरै थियो, सबै फर्म चाहिँ एउटा रुममा डल्लै फ्ल्याटमा
अन्तखेरि चाहिँ एप्लिकेसन चाहिँ हामीले चाहिँ कतिजनाले बुझाउनु, प्लस अब यहाँ कतिजना आएको, कतिजना त बिचराहरू पढ्नु लेख्नु पनि जान्दैन है होइन। लु लेखेको मान्छे, पढेको मान्छेले त लेखेर बुझाइदिला, नपढेको मान्छेले चाहिँ कसरी बुझाउँछ एप्लिकेसन? लु भन्नुहोस् त, न नेपाली लेख्नु सक्छ न इङ्ग्लिस लेख्नु सक्छ, कसरी बुझाउँछ?
स्टेटस पनि याद छैन।
त्यो हो नि त मेन कुरा।
यहाँलाई सुझाव के छ तपाईँको?
सुझाव यही हो, अब एकपल्ट यसमा हेरिदिनु तपाईँहरू होइन, के गर्नुहुन्छ कसो गर्नुहुन्छ। तर we are not going to submit any applications, we are not going to submit any application. कोहीले पनि यहाँ कोही, नो वान is ready.
जो दिए दियो अस्ति दिए, जो दिए एप्लिकेसन भयो।
तपाईँको शुभ नाम के होला?
हजुर, कृतिका दर्नाल, म पिबी रोडमा बस्छु।
तपाईँको शुभ नाम के हो? कहाँ बस्नु?
होइन,
लु को बोल्छ?
तपाईँको शुभ नाम के हो?
मेरो सन्ध्या थापा। अब नाम भन्नु पनि डर मर्छ छ यहाँ, अलिकति भाइलेन्स गऱ्यो भनेर नाम पनि पुलिसहरूले बार बार सोध्दैछ हो।
हजुर,
अब आफ्नो हक र अधिकारको लागि हाम्रो एसपी अफिस हाम्रो दुःख सुख दुःख के छ गुनासो गर्ने ठाउँमा पनि हामीलाई अब भाइलेन्स गर्यो भन्ने नामहरू सोध्दैछ। अब नाम भन्नु पनि डर मर्दो भइसक्यो।
कहाँ बस्नुहुन्छ?
3000को लागि भोलि 10,000को फाइन लाग्ला जस्तो भइसक्यो।
कहाँ बस्नुहुन्छ?
म त यहाँ हल्दरकोठी वार्ड नम्बर 20।